दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 जेठ महिनाको 15 गते बिहिबार, यस विषयमा 2025 मे 29 तारिक। यसैगरी आज जेठ शुक्ल तृतीया तिथिसँगै गणतन्त्र दिवस पनि रहेको छ। हुकुमी शासनको अन्त्य भएर आजकै दिन देशमा गणतन्त्र आएको थियो। आजकै दिनलाई गणतन्त्र दिवसको रूपमा देशमा विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाइँदै आएको छ। गणतन्त्र दिवसको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था जसरी पनि देशमा राजा ल्याएरै छोड्ने घोषणा सहित आजबाट राजावादीहरूले अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। कुनै पनि हालतमा राजावादीहरूलाई सक्रिय हुन नदिने गणतन्त्रवादीको तयारी रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। मानव तस्करीमा मुछिएका रमेश लेखकको बारेमा यति बेला राजनीतिक वृत्तमा निकै चर्चा भएको छ। सरकारले रमेश लेखकलाई बचाउन लागेको भन्दै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएका छन् भने स्वयं नेपाली काङ्ग्रेसकै नेताहरूले राजीनामा दिनुपर्ने तर्क गरेका छन्। सहकारी ठगीको आरोपमा जेल पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीवी राई, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के अब पनि नेपालमा राजा आउन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। इट्टा भट्टामा जिउँदै मान्छे जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता आलमलाई अदालतले सफाई दिएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले सफाई पाएका छन्। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले बुधबार आलमलाई सफाई दिएको हो। मानिसलाई जिउँदै इट्टा भट्टामा जलाएर मारेको अभियोग आलममाथि लागेको थियो। 2081 वैशाखमा रौतहट जिल्ला अदालतले आलमलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। अहिले आलमसहित 4 जनाको हकमा उक्त फैसला उल्टिएको उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका रजिस्ट्रार दीपक भण्डारीले जानकारी दिएका हुन्। न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले आलमका अलावा महताब आलम, शेख सिराज भन्ने शेख सिराज र बद्री सहनीलाई पनि सफाई दिएको छ। विक्रमसम्म 2064 को संविधान सभा निर्वाचन ताका रौतहटमा इट्टा भट्टामा जिउँदै आफ्ना कार्यकर्ता जलाएको अभियोग उनीमाथि रहेको थियो। अदालतले प्रमाणित गरेको थियो। संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा आलमको निर्देशनमा बम विस्फोट गरिएको थियो। त्यसको पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इट्टा भट्टामा हालेर जिउँदै जलाएको आरोप आलममाथि लागेको थियो। गृहमन्त्री रमेश लेखकको राजीनामाबाट विपक्षी दलहरू टसमस नभएपछि संसद बैठक बुधबार पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। यसैगरी आज जेठ 15 गते दिउँसो 1:30 बजे बैठक बस्नेछ। बुधबार बिहान 11 बजेको लागि डाकिएको बैठक 1 बजे मात्रै सुरु भएको थियो। 4 मिनेट मात्रै बसेको बैठकमा विपक्षीले रमेश लेखकको राजीनामा मागेर उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले 30 मिनेटको लागि बैठक स्थगित गरेका थिए। बैठक स्थगितको सूचना सुनाएर प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। त्यस अवधिमा पनि बैठक सञ्चालनबारे दलहरूबीच सहमति जुट्न नसकेपछि सभामुखले दिउँसो 3:30 बजेको लागि बैठक बस्ने सूचना गरे। संसद बैठक स्थगितपछि बसेको बैठकमा विपक्षीहरूले लेखकको राजीनामा नै बटम लाइन भएको दोहोऱ्याएपछि बैठक आज 1 बजेसम्मको लागि स्थगित भएको हो। भिजिट भिसा प्रकरणमा मुछिएका लेखकको विषयमा बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गृहमन्त्री रमेश लेखक सहित केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौला बीच छलफल भएको थियो। लेखकले राजीनामा नदिने तर संसदमा बोल्न दिने बारे छलफल भए पनि उनीहरूको योजना भने सफल हुन नसकेको हो। भिजिट भिसा प्रकरणमा नाम जोड्दै प्रतिपक्षी दलहरूले लगातार राजीनामा मागेपछि गृहमन्त्री रमेश लेखक यतिबेला दबावमा रहेका छन्। उनले राजीनामा नदिएसम्म सदन अघि बढ्न नदिने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरूले बुधबार दोस्रो दिन पनि संसद अवरुद्ध गरे। बैठक स्थगित रहेकाले अधिकांश सांसद बैठक कक्षबाट बाहिर निस्किए पनि रमेश लेखक आफ्नो कुर्सीमा आडेस लगाएर बसिरहे। सदनमा सम्बोधन गर्न मागे पनि दोस्रो दिन पनि अवरोधको सामना गर्नु परेपछि लेखक निराश मात्र देखिएका छैनन्, बेचैन पनि देखिएको उनको तस्बिरले झल्काएको छ। गृहमन्त्री रमेश लेखकले आफूले पनि न्याय पाउनु पर्ने बताएका छन्। भिजिट भिसा प्रकरणबारे संघीय संसद भवनको लोहसे हलमा पत्रकार सम्मेलन गर्दै उनले आफूलाई कसले न्याय दिने हो भन्दै प्रश्न गरेका छन्। सञ्चार माध्यम र सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला, उठ्न सक्छ, तर त्यसमा गम्भीरता हेरेर निर्णय लिनुपर्छ। मैले पनि त न्याय पाउनु पर्यो नि, कि मैले न्याय नै नपाउने व्यक्ति हुँ, उनले गुनासो गरेका छन्। लेखकले यस पूर्व 3 जना मन्त्रीले यो मन्त्रालय सम्हालेको बेला 6 जना व्यक्तिमाथि अख्तियारले मुद्दा हालेको समेत बताए। उनले त्यो बेला पनि यसरी नै प्रश्न उठ्दा राजीनामा नआएको उल्लेख गरेका छन्। यसैगरी लेखकले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने हुँदाको अवस्था र अहिलेको विषयमा आधारभूत रूपमा अन्तर रहेको बताए। लेखकले अहिलेको भिजिट भिसा प्रकरणमा मुछिएर राजीनामा मागेको विषय र रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा भिन्नता देखाएका हुन्। उनले रवि लामिछाने विरुद्ध त्यतिबेला जाहेरी दर्ता भएको, आफै अनुसन्धानको घेरामा रहेको र गृह मातहत रहेन, प्रहरीले नै अनुसन्धान गरी राय दिनुपर्ने अवस्था रहेको बताए। सिधै जाहेरी दरखास्त भएको थियो, स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो। तेस्रो प्रहरीले नै अभियोजन र राय प्रतिवेदन गर्ने जिम्मा प्रहरीको रहेको थियो। आजको अवस्था त्यो हो र उनले प्रश्न गरेका छन्। अहिले मेरा विरुद्धमा अनुसन्धान भइरहेको छैन, राष्ट्र सेवकको विरुद्धमा अनुसन्धान भइरहेको छ। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय रहेको र कसैको पनि मातहत नरहेको बताउँदै त्यतिबेला लामिछानेले पनि राजीनामा नदिएको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा पनि गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिएको छ। आकस्मिक समयमा सांसद गोपीबहादुर सार्की अछामीले भिजिट भिसा प्रकरणबारे निष्पक्ष छानबिनको माग गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख सहित केही कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको र यस प्रकरणमा रमेश लेखकको पनि संलग्नताबारे विषयहरू आइरहँदा राजीनामा गरेर अनुसन्धानमा सघाउनु पर्ने उनको भनाइरहेको छ। पछिल्ला विकसित घटनाक्रमको विश्वव्यापी रूपमा नकारात्मक सन्देश गइरहेको बताए। दुई तिहाईको सरकार जनताप्रति जिम्मेवार र जवाबदेही हुन नसकेको आरोप अछामीले लगाएका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले यस विषयमा सभाको ध्यान आकर्षण भएको बताए। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले लगातार दोस्रो दिन पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। राष्ट्रिय सभाको बैठक भने सञ्चालन भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भिजिट भिसा प्रकरणमा दोषी देखिएकाहरूलाई कडा कारबाही गर्नुपर्ने बताएका छन्। पार्टीको धरान नगरको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री रमेश लेखकले इमान्दारीपूर्वक काम गरिरहेको आफूहरूको विश्वास रहेको बताए। उनले भने, विश्वास भन्दा माथि कानुन र प्रमाण हुन्छ। अख्तियारले निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने हाम्रो विश्वास रहेको छ। यो छानबिन गर्दै गर्दा त्यस्तो नहोस्, कदम कदाचित मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने के हुन्छ? त्यस्तो अवस्थामा मन्त्रीले आफ्नो जिम्मेवारी छोड्नुपर्छ, जिम्मेवारीबाट अलग रहनुपर्छ र त्यो बेलामा गल्ती गरेको छ भने सजाय भोग्नुपर्छ। हाम्रो विश्वास छ त्यस्तो भएको छैन। उनले अनुसन्धानको दायरामा जोसुकै मन्त्री भए पनि जिम्मेवारीमा बस्न नमिल्ने बताए। उनले भिजिट भिसा प्रकरण अमानवीय अक्षम्य अपराध भएको बताए। अनुसन्धानको दायरामा आएको व्यक्ति पदमा रहिरहने विषय वैधानिक नभई राजनीतिक नैतिकताको सवाल बन्न जाने तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसामा विदेश गएकाहरूलाई घुस दिन बाध्य भएर दिएको प्रमाण भए पठाउन अपिल गरेको छ। रासोपाका सांसद द्वय शिशिर खनाल र सोभिता गौतमले अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको भन्दै यस्तो आह्वान गरेका हुन्। रासोपाले यो प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको भन्दै राजीनामालाई बटम लाइन बनाएर सदन अवरोध गरिरहेको छ। भिजिट भिसामा विदेश जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध रहेको छ, विदेश जानु अघि वा पछि तपाईलाई कसले कुन माध्यमबाट कुन खातामा कति घुस तिर्न बाध्य बनायो, यदि तपाईसँग प्रमाण छ भने कृपया मलाई पठाइदिनु होला। उनले जिमेल पनि पोस्ट गरेका छन्।
नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले कर्मचारीहरूलाई दोषी देखाएर उन्मुक्ति नपाउने बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा बोलेका उनले कर्मचारी र गृहमन्त्री मिलेर घुस खाएकाले राजीनामा दिएर निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका हुन्। आज गृहमन्त्री ज्यू भन्दै हुनुहुन्छ, मैले खाएको होइन, कर्मचारीले खायो, मैले किन जिम्मा लिने? उहाँले आज यो कुरा भन्दै हुनुहुन्छ, खाने बेलामा मिलेर खाने, दोष कर्मचारीलाई दिएर होला र गृहमन्त्री ज्यू, उनले प्रश्न गरेका छन्। विगतमा नैतिकताको कुरा उठ्न साथै अरू मन्त्रीहरूले राजीनामा दिएको कुरा सबैभन्दा बढी रमेश लेखकलाई थाहा छ। साथै शेरबहादुर तामाङले कुनै गलत कुरा नबोल्दा पनि जनमानसबाट विरोध आएको कारण नैतिकताको आधारमा राजीनामा दिएको उनले स्मरण गराएका छन्। नेता सुवेदीले आजकल लेखकले काङ्ग्रेसका नेताहरूसँग जोगाइदेऊ भनेर गुहार मागेको बताए। नेता सुवेदीले अब लेखकको बयान काङ्ग्रेसका नेताहरूले नभएर सीआईबी अख्तियार, उच्चस्तरीय छानबिन आयोग लगायतका अख्तियार प्राप्त निकायले गर्ने बताए। साथै लेखकले भिजिट भिसा प्रकरण प्रमाणित भएको खण्डमा राजनीति नै छाड्छु भन्दै दिएको अभिव्यक्तिलाई खण्डन गर्दै उनले उक्त कार्य प्रमाणित भएको खण्डमा जेल जानुपर्ने बताएका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज बिहिबारदेखि सुरु हुने राजावादीको प्रदर्शनलाई चक्रपथ बाहिरै राख्न निर्देशन दिएका छन्। चारैवटा सुरक्षा निकायका प्रमुखसँग सुरक्षा ब्रिफिङ लिने क्रममा ओलीले चक्रपथभित्र प्रवेश नदिन र सोही अनुसार सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। स्रोतका अनुसार बैठकमा सुरक्षा निकायका प्रमुखहरूले यस विषयमा सुरक्षा चुनौती हेरेर मात्रै निर्णय लिन उचित हुने बताए। राजतन्त्रवादीहरूले राजतन्त्र र हिन्दू राज्य लगायतका मागहरू राखेर आज जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। नेकपा एमाले पनि सोही दिन गणतन्त्र उत्सव मनाउँदैछ। सो दिन काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न नेकपा एमालेका अध्यक्ष एवं नेतृत्वकर्ता केपी शर्मा ओलीले निर्देशन समेत दिएका छन्। तर यी दुवै कार्यक्रम कहाँ हुने भन्ने टुङ्गो लागेको छैन। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज हुने राजावादीको आन्दोलनमा केपी शर्मा ओलीले भने जस्तै काठमाडौँ कब्जा गर्ने नाममा एमाले कार्यकर्ताले आफूहरूको कार्यक्रममा अवरोध गरे प्रतिकार गर्ने चेतावनी दिएका छन्। बुधबार पत्रकार सम्मेलन गरेका अध्यक्ष लिङ्गदेनले यस्तो चेतावनी दिएका हुन्। तर उनले आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने र कुनै पनि हिंसात्मक गतिविधि नहुने बताए। स्वयंसेवक घोषणा गरिएका र जिम्मेवारी दिएका युवाहरू मात्र स्वयंसेवक होइन, तपाई प्रत्येक सहभागी र कार्यकर्ताहरू स्वयंसेवक भएर अगाडि बढ्नुपर्छ र तपाईको छेउमा आउने कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्धृत हुन्छ भने निगरानी मात्र होइन, तुरुन्तै पक्राउ गर्नुस्। लिङ्गदेनले आफ्नो कार्यक्रममा घुसपैठ हुन सक्ने सम्भावना रहेकाले सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। त्यो सरकारको तर्फबाट घुसपैठ गरेको पनि हुन सक्छ, हाम्रै पनि कोही साथी उत्तेजित रहेका छन् भने उसलाई सम्झाउनुस्। अहिले हामीले कुनै पनि प्रकारको हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना रहेको छैन। तर उनले आज सरकारको दमन बढ्यो, सरकारले दमनबाटै ठिक लगाउने योजना बनायो अथवा केपी ओलीले भने जस्तै उनका पार्टीका मानिसहरू काठमाडौँ कब्जा गर्ने नाममा कार्यक्रम अवरोध गर्नेतर्फ अगाडि बढे त्यति बेला प्रतिकार जरुर हुने चेतावनी दिएका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सडकबाट राजा ल्याउने कुरा सम्भव नरहेको बताएका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले जनताको विकल्प अरू कुरा हुन नसक्ने बताए। बेबी किङको सन्दर्भमा राजतन्त्र भएको बेला विभिन्न तर्क भए होलान्, तर अहिले गणतन्त्र र जनताको युग हो। जनताको विकल्प अरू कुरा कुनै पनि हिसाबले सम्भव छैन। संविधानको फैसला सडकबाट बदल्ने कुरा मूर्खता मात्र हो। सडकबाट राजा ल्याउने कुरा न आज सम्भव छ न त भविष्यमा नै सम्भव रहेको छ। नेकपा एमाले गणतन्त्र विरुद्ध पूर्व राजाले षड्यन्त्र गर्न खोजेकाले आज गणतन्त्र दिवसकै दिन पार्टीले उत्सवको दिनको रूपमा मनाउन लागेको बताएको छ। सार्वभौम संविधान सभाको पहिलो बैठकले गरेको गणतन्त्र घोषणाको निर्णय विरुद्ध पूर्व राजाले गतिविधि गर्न खोजेका छन्। लोकतन्त्रको विरुद्धमा गतिविधि गर्न लागे लोकतन्त्रको उच्च रूप नै गणतन्त्र हो। यो दिनलाई कमजोर बनाउने उपेक्षा गर्ने प्रयत्न भएको छ। उनले भने, यो ठिक छैन भन्ने पक्षमा सन्देश दिन खोजिएको छ, कसैको विरोध होइन। गणतन्त्र घोषणाको दिन जनताको उत्सवको रूपमा रहेको भन्दै पोखरेलले दलबीच सहमति जुटाएर बजेट ल्याउने दिन सार्नु पर्ने बताए। आज सांस्कृतिक झाँकी सहित उत्सवको रूपमा काठमाडौँमा कार्यक्रम गर्न लागेको उनले जानकारी दिएका छन्। राजनीतिक मुद्दा हल भएको भन्दै अब विकास र निर्माणको काममा जुट्ने बताए। लामो समय राजनीतिक संक्रमण नै रोमलिनु परेपछि अपेक्षित विकास निर्माण हुन नसकेको बताएका पोखरेलले पञ्चायतको समयसँग तुलना गर्ने हो भने पनि अहिलेको विकास धेरै माथि पुगेको दाबी गरेका छन्। राज संस्था पुनर्स्थापनाको लागि आजबाट सुरु हुने संयुक्त जनआन्दोलनको तयारी जोडतोडले भएको छ। आन्दोलनको लागि 25,000 भन्दा बढी मानिसहरू उपत्यका भित्रिसकेको दाबी राजवादीहरूले गरेका छन्। राज संस्था पुनर्स्थापनाको लागि बनेको संयुक्त जनआन्दोलन समितिको संयोजन र राप्रपाको अगुवाईमा आन्दोलन सुरु हुन लागेको छ। राज संस्था समर्थन सबै दल र घटकहरूको आन्दोलनमा सहभागिता रहनेछ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा संघीयता खारेजीको माग पूरा नभएसम्म सडक खाली नगर्ने राजवादी नेताहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले उपत्यका बाहिरबाट जनता आउने क्रम जारी रहेको बताए। आजको आन्दोलनमा शीर्ष राजवादी नेताहरूसहित सबैको उपस्थिति रहनेछ। यसअघि तीनकुनेको आन्दोलनमा स्टेजमै प्रहरीको अश्रु ग्यास खाएका नवराज सुवेदी आजको आन्दोलनमा पनि सहभागी हुने भएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले आफूहरूले शान्तिपूर्ण आन्दोलन चाहेको भए पनि केपी शर्मा ओलीले उत्तेजित अभिव्यक्ति दिएर जनता भिडाउन खोजेको बताएका छन्। नवराज सुवेदी नेतृत्वको जनआन्दोलन परिचालन समितिले आज काठमाडौँमा आन्दोलनको घोषणा गरिसकेको छ। ओलीले एक सार्वजनिक कार्यक्रममा चैत 15 गते काठमाडौँ एमालेको कब्जामा लिनुपर्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लक्षित गर्दै राप्रपाका प्रवक्ता साईले आजको आन्दोलनमा घट्न सक्ने सम्भावित घटनाको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्ने बताए। ओली पटक पटक अराजक हुँदै गएको पनि उनको भनाइरहेको छ। ओलीको अभिव्यक्तिलाई लिएर राष्ट्रिय मानव अधिकार आयोगले उत्तेजक अभिव्यक्ति नदिन विज्ञप्ति नै जारी गर्नु परेको बताए। ओलीले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको नेता साईको निष्कर्ष रहेको छ। सँगसँगै संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले जेठ 15 आजबाट शान्तिपूर्ण जनआन्दोलन आरम्भ हुन लागेको जानकारी गराएका छन्। भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाको अन्त्य गरेर संवैधानिक राज संस्था सनातन हिन्दू अधिराज्य सहितको बहुदलीय प्रजातन्त्र कायम गर्न जनआन्दोलन गर्न लागि उनको भनाइरहेको छ। तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष समेत रहेका सुवेदीले संविधान प्रदत्त अधिकार प्रयोग गरेर देशमा विद्यमान निषेध अन्त्य गर्दै सबै विचार र संस्था अट्ने नवीन समझदारी कायम गर्ने आफूहरूको प्रयास र प्रस्तावना रहेको उनले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। आफ्ना मागहरू पूरा गर्न सशक्त जनदबाव सिर्जना गर्ने उद्देश्यको साथ जनआन्दोलन सञ्चालन हुन लागेको र त्यसको रूपमा भद्र अवज्ञा र सत्याग्रह हुने पनि स्पष्ट पारेका छन्। पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको नेपाल कहिले पराधीन नभएको हाम्रो देश अहिले चौतर्फी सङ्कट, व्यथिति र भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ। देश जोगाउन अवस्था र व्यवस्था बदल्नु पर्ने बाध्यात्मक परिस्थिति रहेको छ। पृथ्वी पथको जगमा शान्ति र समृद्धि प्राप्त गर्नु परेको छ, उनले विज्ञप्ति मार्फत जनाएका छन्। संयोजक सुवेदीले यसपटकको आन्दोलनमा पनि सरकारले गत चैत 15 गतेको जस्तै गरी बर्बर दमन गर्न सक्ने आशंका व्यक्त गरेका छन्। ओलीले आफ्ना नेता तथा कार्यकर्तालाई काठमाडौँ नै नियन्त्रणमा लिन भनेको र सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले आन्दोलनलाई प्रतिबन्ध लगाउने धम्की दिएको उनले स्मरण गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकास र परिवर्तनको लागि आफूहरूको लगातारको प्रयासले नेपालमा केही हुन्छ र हुँदैछ भन्ने आशावाद देखाएको बताएका छन्। काभ्रेको धुलीखेल नगरपालिका 6 स्थित धुलीखेल अस्पतालको ट्रमा एन्ड इमर्जेन्सी सेन्टर भवनको शिलान्यास गरेका उनले केही नभएको ठाउँमा पनि विकास र परिवर्तन देखिनुले स्थानीय जनतामा आत्मविश्वास पलाएको बताए। केही भएन भनेर गलत भाष्य सिर्जना गर्नेहरूले भएको विकास नदेखेको टिप्पणी गर्दै कुनै पनि अवस्थामा परिवर्तन ल्याउन एक दिनमा सम्भव नहुने भएकाले यसको लागि इमान्दार र लगातारको प्रयास आवश्यक रहेको बताएका छन्। उनले भने, अविकासबाट विकासमा मुलुकलाई लान सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। कुरा काट्नेहरू त गल्ली गल्लीमा भेटिन्छन्। काम गर्न र साँच्चीकै परिवर्तन ल्याउन कुरा काटे जस्तो सजिलो हुँदैन। 30 वर्ष अघि बाँझो कान्ला र खेत भएको यस ठाउँमा आधुनिक अस्पताल बन्छ र विकास हुन्छ भनेर सपना देख्नेहरूले यो काम अघि बढाए। त्यो सम्भव छ भन्ने विश्वास गरेर स्थानीय जनताले आफ्नो खेतबारी दिएर योगदान गरे। अस्पताल र काठमाडौँ विश्वविद्यालयको सहकार्य टुट्न हुँदैन। यस सहकार्यमा सरकारले सक्दो साथ दिनेछ। ओलीले सरकारले निरोगी नेपालको उद्देश्य राखेर गरिरहेको काममा धुलीखेल अस्पतालले सहज र गुणस्तरीय सेवा दिएर आफ्नो ठाउँबाट योगदान दिने विश्वास व्यक्त गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आज बिहिबार राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को बजेट पेश गर्ने भएका छन्। संघीय संसदको दैनिक कार्यसूचीमा अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान बजेट पेश गर्ने समय आज अपराह्न 3 बजेलाई तोकिएको छ। त्यस अगाडि दिउँसो 1:30 बजे सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। त्यसैगरी अर्थमन्त्री पौडेलले बजेट अघि नै दिउँसो 1:30 बजेमा आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्ने संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका अनुसार बजेट पेश हुने समय 3 बज्नु अघि नै सबै सांसदहरूलाई 2:45 बजे अगाडि नै संयुक्त सभाको बैठकको लागि प्रतिनिधि सभा बैठक कक्षमा उपस्थित हुन भनिएको छ। गत चैत 15 गते तिनकुने क्षेत्रमा भएको राजावादीको आन्दोलनमा गोली लागेर घाइते भएकी रेबिका खत्रीको न्यायको लागि भन्दै कोटेश्वर क्याम्पसका विद्यार्थीले नयाँ बानेश्वर स्थित संसद भवनको मूल गेट अगाडि प्रदर्शन गरेका छन्। प्रहरीले 8 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। 2 जनाको ज्यान जाने गरी भएको तिनकुने प्रदर्शनको 2 महिना बितिसक्दा पनि आन्दोलनको क्रममा गोली लागेर घाइते भएकाहरू अझै उपचारमै रहेका छन्। आन्दोलनमा कुनै सरोकार नै नभएकी उदयपुरकी रेबिका पनि अस्पतालको बेडमा छटपटाइरहेकी छिन्। सरकारसँग खर्च भएको रकमको बिल पेश गरिसकेको भए पनि अहिलेसम्म 1 रुपैयाँ पनि नपाएको रेबिकाको परिवारको गुनासो रहेको छ। राजावादी प्रदर्शनको पूर्व सन्ध्यामा थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू चाँडै बाहिर आउने बताएका छन्। उनले आफ्नो फेसबुक मार्फत स्ट्याटस लेख्दै आफू छिट्टै थुनाबाट बाहिर आउने बताए। चैत 15 गते तिनकुनेमा भएको राजावादी प्रदर्शनमा जनकमान्डर तोकिएका प्रसाई यतिबेला हिंसात्मक गतिविधि गरेको अभियोगमा थुनामा रहेका छन्। उनी थुनामै रहेको अवस्थामा स्वकीय सचिव माधव कल्पितले उनको फेसबुकबाट चाँडै बाहिर आउने सन्देश लेखेका हुन्। आज राजवादीहरूले काठमाडौँमा प्रदर्शन गर्दैछन्। उनले लेखेका छन्, मलाई हजार पटक थुन शहीद शुक्रराज शास्त्री धर्मभक्त माथेमा गंगालाल र दशरथ चन्दलाई झुन्डाएको खरीको बोट काठमाडौँको कुलेश्वर नजिक अझै जीवित रहेको छ। त्यहाँ लगेर मलाई हजार पटक झुन्ड्याउ। म नेपाल र नेपाली जनतामाथि तिमी अपराधीहरूले गणतन्त्रको नाममा गरेको बर्बर अत्याचार, भ्रष्टाचार, तस्करीको साथै तिमीहरूले गरेको एक एक कुकृत्यको विरुद्ध बोलिरहनेछु। उनको स्ट्याटस रहेको छ। लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङ पदमुक्त भएकी छन्। लगातार 10वटा बैठकमा अनुपस्थित भएपछि संविधान र नियमावली अनुसार उनको पद रिक्त भएको घोषणा गरिएको हो। जनमत पार्टीबाट समानुपातिक तर्फबाट प्रदेश सभा सदस्यमा चयन भएकी गुरुङ पछिल्लो 2.5 महिनादेखि बेलायतमा बस्दै आएकी छन्। उनले वैशाख 30 गते श्रीमान कैलाश गुरुङ मार्फत हस्तलिखित राजीनामा पत्र समाचार माध्यमहरू मार्फत सार्वजनिक गरेकी थिइन्, तर औपचारिक रूपमा राजीनामा पत्र प्रदेश सभामा पेश भएन। जनमत पार्टी संसदीय दलका नेता चन्द्र केश गुप्ताले मंगलबार सभामुख तुलाराम घरतीलाई पत्र पठाउँदै गुरुङ लगातार 10 बैठकमा अनुपस्थित भएको संविधान अनुसार पद रिक्त घोषणा गर्न अनुरोध गरे। गुप्ताले बुधबार प्रदेश सभाको बैठकमा गुरुङ पदमुक्त भएको घोषणा गरेका हुन्। प्रदेश सभा सचिव दुर्लभ कुमार पुनका अनुसार संविधानको उक्त धारामा प्रदेश सभालाई जानकारी नदिई लगातार 10वटा बैठकमा अनुपस्थित भएमा पद रिक्त हुने भन्ने व्यवस्था रहेको छ। सोही आधारमा सभामुखले बुधबारको बैठकमा गुरुङको पद रिक्त भएको जानकारी दिएका छन्। बेलायतबाट आएर समानुपातिक सांसद बनेकी गुरुङ हाल विदेश गएर बसेकी छन्।
काठमाडौँ महानगरपालिकाका नगरसभा सदस्यहरूको बुधबार बसेको अनौपचारिक बैठकले मेयर बालेन्द्र शाहलाई जति सक्दो छिटो कार्यपालिका र त्यसपछि नगरसभा बैठक बोलाउन दबाब दिएका छन्। केही दिन अघि कार्यपालिका 42 मध्ये 41 सदस्यको अनौपचारिक बैठकले पनि छिटो कार्यपालिका बैठक बोलाउन मेयर शाहलाई दबाब दिएको थियो। बुधबारको छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका जनप्रतिनिधिहरूको उपस्थिति रहेको वडा नम्बर 22 का अध्यक्ष चिनकाजी महर्जनले जानकारी दिएका हुन्। नगरसभाको बैठक 6 महिनामा अनिवार्य बस्नुपर्ने हुन्छ। अझ बजेटको सम्मुखमा नगरसभा बैठक बस्नै पर्ने बाध्यता रहेको छ। तर मेयर शाह भने कार्यपालिका र नगरसभा दुवै बैठक छल्दै हिँड्न थालेपछि महानगरपालिका भित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा पर्दै आएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी निरीक्षक बद्रीमान नगरकोटीको निधन भएको छ। मृगौलामा समस्या देखिएपछि लामो समयबाट डायलाइसिस गराइरहेका नगरकोटीको उपचारको क्रममा बुधबार निधन भएको हो। महानगर प्रहरी बलका अनुसार जेठ 11 गते घरमा लडेपछि नगरकोटीलाई उपचारको लागि पाटन अस्पताल लगिएको थियो। उनको बुधबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दुबई जान लागेकाको फसेको पैसा उठाइदिने भन्दै सीआईडीको नक्कली प्रहरी निरीक्षक, इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असै बनेर रकम ठग्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले यस्तो कार्यमा संलग्न रामकुमार सापकोटा र अब्जन चौधरालाई पक्राउ गरेको छ। उनीहरू दुवैजनालाई काठमाडौँको किर्तिपुर 10 ट्याङ्ला फाँटबाट पक्राउ गरी थप अनुसन्धान एवं आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको कार्यालयका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी काजी कुमार आचार्यले जानकारी दिए। वैदेशिक रोजगारीको लागि दुबई जान भन्दै 30 लाख रकम ठगीमा परेको व्यक्तिको पैसा उठाइदिन्छु भन्दै पीडितसँग पटक पटक गरी 4,50,000 नगद तथा ग्लोबल आइएमई ब्याङ्कको 2,50,000को चेक काट्न लगाई ठगी गरेको उजुरी प्रहरी कार्यालयमा परेको थियो। उनीहरूबाट गङ्गा पाण्डेको नाममा काटिएको विभिन्न ब्याङ्कको 3 थान चेक, रामकुमार सापकोटाको नाममा काटिएको ग्लोबल आइएमई ब्याङ्कको 2,50,000को एउटा चेक, ईशा थापाको नाममा काटिएको प्रभु ब्याङ्कको 1,30,000को चेक, सरिता लामिछानेको सानिमा ब्याङ्क लिमिटेडको ओब्जन चदराको नाममा काटिएको 30,000को चेक र गणेश प्रजाको नाममा काटिएको जयश्री ट्रेडर्स एन्ड सप्लायर्स प्रणालीको नाममा सिटिजन्स ब्याङ्कको 25,000को चेक भेटिएको छ भने अन्य व्यक्तिबीच भएको कागज पनि 2 पेज भेटिएको छ। नेपाल घुम्न आएका बङ्गलादेशी नागरिकहरूलाई अपहरण गरी फिरौती माग गरेको आरोपमा प्रहरीले 5 जना भारतीय नागरिकहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिकहरू 38 वर्षका शिव सौरभ, 32 वर्षका दीपक कुमार, 36 वर्षका सन्दीप कुमार, 38 वर्षका जसप्रीत सिंह र 64 वर्षका रमेश जाधव रहेका छन्। सस्तोमा काठमाडौँ घुमाइदिने आश्वासनमा पारी ललितपुरको ललितपुर महानगरपालिका 15 स्थित एक घरमा बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिएको आरोप रहेको छ। पीडितहरूको साथमा रहेको नगद मोबाइल लगेर आफन्तलाई वाट्सएप एप मार्फत फिरौती रकम माग गर्ने गरेको आरोप रहेको छ। प्रहरी परिसर काठमाडौँ तथा प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरी टोलीले उक्त कार्यमा संलग्न भारतीय नागरिकहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका हुन्। काठमाडौँ जिल्ला अदालतबाट 6 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। गाजामा भोकमरीको स्थिति यति बिग्रिएको छ कि खान नपाएका मानिसहरूको भिडले सहायता केन्द्रहरूमा आक्रमण गरेका छन्। यस्तै एक आक्रमणको क्रममा भएको गोलीबारीमा एकजनाको ज्यान गएको छ, 48 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले यो जानकारी दिएका हुन्। प्यालेस्टाइनमा संयुक्त राष्ट्र मानव अधिकार कार्यालयका प्रमुख अजित साङ्घेले जेनेभामा मिडियाहरूसँग कुराकानी गर्दै इजरायली सेनाले मानिसहरूको भिडमा गोली चलाएको आशंका व्यक्त गरे। आक्रमणमा धेरै मानिसहरू गम्भीर घाइते बनाइएको छ। मंगलबार प्यालेस्टाइनी जनता ठूलो भिड नयाँ सहायता वितरण केन्द्रमा भेला भएको थियो। यो केन्द्र इजरायल र अमेरिका समर्थित संस्थाले स्थापना गरेका थिए। सहायता केन्द्र इजरायलले स्थापना गरेको थाहा पाएपछि मानिसहरू आक्रोशित भएर काँडे तार पनि भाँचेका हुन्। यति नै बेला त्यहाँ इजरायली ट्याङ्करहरू आए। ट्याङ्करहरू र इजरायली हेलिकप्टर दुवैले आक्रमण गरेको दावी गरिएको छ। यसमा ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। इजरायलले खानालाई हतियारको रूपमा प्रयोग गर्न र गाजाको जनसङ्ख्या नियन्त्रण गर्न चाहेको उनीहरूको आरोप रहेको छ। यसले इजरायली सैनिकहरू र गाजाका मानिसहरूबीच झडप निम्ताउन सक्ने चेतावनी अन्तर्राष्ट्रिय एजेन्सीहरूले दिएका छन्। इजरायलले नाकाबन्दी गरेपछि गाजामा भोकमरीको अवस्था रहेको छ। यस्तोमा गाजा अनिकालको संघारमा पुगेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।